अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो छ। अपमानित भएर कुकुरको जस्तो जिन्दगी जिउनुभन्दा जिउँदो भएर पनि लासको जिन्दगी जिउनुभन्दा, मान्छे भएर पनि दासको जिन्दगी जिउनुभन्दा अपमानको सिंहासन भन्दा सम्मानको सुली प्यारो छ। अपमानको प्रधानमन्त्री भन्दा सम्मानको मृत्यु प्यारो छ। दलित यो कुरा बुझेको छ। आन्दोलन सशक्त भएर जान्छ। यो वा त्यो बहानामा कहीँ कतै झुकिँदैन आन्दोलन। हामी बाँचिन तयार छौँ, झुक्न तयार छैनौँ। यो कुरा केपी ओलीहरूले सुन्ने, यो कुरा प्रचण्डले सुन्ने, यो कुरा शेरबहादुर देउवाहरूले सुन्ने। काङ्ग्रेसमा कति दलितहरूको रगत पसिना बगेको छ, एमालेमा कति दलितहरूको रगत र पसिना बगेको छ। माओवादी जनयुद्ध सुरु हुँदै गर्दा कति दलितहरूले माओवादीमा आफूलाई समर्पित गरेका छन्। त्यो माओवादीसँग अब हिसाब हुनुपर्छ। टाउकोमा कफन बाँधेर, गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, काँधमा बन्दुक बोकेर, खाली खुट्टा भोको पेट हाम्रा दिदीहरू लड्न तयार भए, हाम्रा दाईहरू लड्न तयार भए। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबादका नारा लगाएर भारतका विरुद्धमा बन्दुक लिएर लड्न हिँडेका लाल सेनाहरू आज ती दलितहरू त्यही भारतको 45 डिग्रीको तातो घाममा अर्काको भाडाको अटो रिक्सा चलाएर बाँच्न बाध्य भएका छन्। माओवादीसँग हिसाब हुन्छ, अब काङ्ग्रेससँग हिसाब हुन्छ, एमालेसँग हिसाब हुन्छ। केपी ओलीको लगानी कति छ एमालेमा, शेरबहादुर देउवाको लगानी कति छ काङ्ग्रेसमा, प्रचण्डको बलिदान कति छ काङ्ग्रेसमा, हाम्रा दलितको रगत र पसिना कति बगेका छन्। एक एक हिसाब हुन्छ, खन्ती गनेर हिसाब हुन्छ, थुक लाई लाई गनेर हिसाब हुन्छ, उधारो हुँदैन। अब हिसाब हुन्छ, अब ढड्डा पल्टिन्छ। बलात्कार गरेर मारेर फालेका लासका चिहानहरू अब उत्खनन हुन्छ। हाम्रा भाइको हत्याको मुद्दा यो फेरि उत्खनन हुन्छ। यसै यो हामीले खेर जान दिनेवाला छैनौँ। महिनाको 20-25 हजार तलबमा 5 वर्षसम्म एउटै बुट लगाएर, एउटै वर्दी लगाएर आर्मीभित्र बसेका प्रत्येक सिपाहीहरूको त्यो रगत र पसिनाको हिसाब हुन्छ। प्रहरीभित्र एउटै वर्दी लगाएर कान्छी औँला बाहिर निस्किएको च्यातिएको बुट लगाएर ड्युटी गरिरहेका प्रत्येक गरिब दलितहरूको, ती हाम्रा युवाहरूको, हाम्रा साथीभाइको अब त्यहाँभित्रको उनको रगत र पसिनाको हिसाब हुन्छ। हाम्रा भाइहरूलाई रोडमा उभ्याउने, हाम्रा भाइहरूलाई भाटा हान्न पठाउने, हाम्रा भाइहरूलाई लट्ठी दिएर बाहिर रोडमा उभ्याउने, यिनीहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे तस्करी गर्ने, मान्छेहरू बेच्ने, हाम्रा भाइहरूको नाममा आएको बिस्कुट खाइदिने, हाम्रा भाइहरूले कट्टु फेर्न नपाएर बसेका, हाम्रा भाइहरूले गन्जी फेर्न नपाएर बसेका, हाम्रा भाइहरूले जुत्ता फेर्न नपाएर बसेका छन्। हाम्रा भाइको नाममा आएको कट्टु खाइदिने, मोजा खाइदिने, जुत्ता खाइदिने, यिनी डिआइजी भएर बस्ने। हाम्रा भाइहरू 25,000 रुपियाँको लागि घरको किस्ता तिर्न नसकेर प्रहरीलाई यिनलाई सलाम हानिरहनु पर्ने, जसलाई बुट हान्नु पर्थ्यो त्यसलाई सलाम हानेर आज हाम्रा भाइहरूलाई गेटमा उभाएर 18 घन्टा 20 घन्टा ड्युटी बनाएर बसाएर हाम्रा भाइहरूलाई आर्मीमा प्रयोग गरिएको छ, सशस्त्रमा प्रयोग गरिएको छ। डिआइजी यिनी भएर बस्ने, एसपी यिनी भएर पैसा असुलेर बस्ने, हामीलाई थाहा छैन। 64 सालबाट काठमाडौँको पत्रकारिता गरेको, कसले कता फर्केर थुक्छ कता फर्केर सुत्छ हामीलाई पनि थाहा छ। कुन नाकाबाट कति खाछ, कसको आँखाबाट कति आछ हामीलाई पनि थाहा छ, प्रत्येकको थाहा छ हामीलाई पनि। यसै लड्न आएको होइन बाटोमा। यिनले यसो दलितको आन्दोलन हुँदै गर्दा हामीलाई नटेडेर पनि दलितको आन्दोलन के फरक पर्छ र भन्ने खालको यिनीहरूलाई परेको छ। बिचरा दलितहरू सडकमा बसेका छन्, यिनलाई कसले भात खुवायो होला, यिनलाई कसले मोमो खुवायो होला भन्ने यिनीहरू चाहिँ बडो हामीलाई चाहिँ खिसी ड्युटी गरे आउँछ। मैले अस्ति पनि भनेको थिएँ, कालीमाटीबाट डोकोमा सुन्तला ल्याएर सुन्धारामा बेच्ने बाहुन छेत्रीको फुई त्यत्रो छ भने तोलाको लाखौँ पर्ने सुन बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ यो? भातै खान नपाएकाहरूको आन्दोलन हुन्छ यो? हामी यहाँ खान नपाएर आएको होइन। गृहमन्त्रीको मूल्य 50 लाख हो। आजको यो देशको गृहमन्त्रीको मूल्य 50 लाख हो। 1 किलो सुन आएर बसेको सुनारको मूल्य 1 करोडभन्दा बढी हो। यहाँको गृहमन्त्रीको मूल्यभन्दा यहाँको सामान्य एउटा सुनारको मूल्य बढी छ, यहाँको सामान्य एउटा टेलरको मूल्य बढी छ। 50 लाखमा बिक्री हुने यहाँका दलित गृहमन्त्रीभन्दा माथिल्लो तवरमा छ। आज तपाईँहरूलाई यहाँबाट भन्नुपर्छ, आन्दोलन नयाँ ढङ्गले अगाडि जाने तयारी भइरहेको छ। 77 जिल्लाबाट आन्दोलन उठ्ने तयारी भइरहेको छ। यो त एउटा ट्रेलर मात्रै हो, फिल्म त अझै बाँकी छ। 77 जिल्लाबाट आउने तयारी भइरहेको छ। हामी आज पनि हान्न सक्थ्यौँ, हामी आज पनि यी सामन्तीहरूको निषेधित क्षेत्र तोड्न सक्थ्यौँ, तर हान्नै पर्छ।
मर्नै पर्छ भने लाखको बीचमा हानिन्छ, लाखको बीचमा मरिन्छ। लाखौं दलितहरू काठमाडौँ आउने तयार भइरहेको छ। यो कुरा साथीहरूले रिपोर्टिङ गरिदिनु। मैले फेरि पनि यहाँबाट विनम्रतापूर्वक अपिल गर्ने कुरा, हाम्रो लडाइँ यहाँको प्रहरी प्रशासनसँग होइन, तर प्रहरीले के कुरा बुझ्नुपर्छ भने यहाँ जातीय विभेद छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँका दलितहरूलाई दमन भएको कुरा बुझ्नुपर्छ। उपेक्षामा, घृणामा, पीडामा परेका दलितहरूको पीर व्यथाहरूलाई बुझ्नुपर्छ। समय थोरै छ आदरणीय साथीहरू, तपाईँहरू हाम्रो छोटो एउटा सूचनाको बीचमा पनि यतिका साथीहरू आउनुभयो। धेरै मुद्दाहरू बाँकी छ। योभन्दा पहिला असोज 3 गतेको कार्यक्रममा पनि हामीले ठुलो एउटा विरोध गरेका थियौँ। 45 दिनसम्म यही रुखको मुनि यही नेल लगाएर हातमा लगाएर हात खुट्टामा लगाएर हामी त्यति बेला पनि हामी सडकमा बसेका थियौँ। त्यति बेला पनि हजारौंको सङ्ख्यामा दलितहरूले काठमाडौँ आएर ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको थियो। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज देशैभरि यो खालका विरोधका कार्यक्रमहरू भइरहेको छ। यो खालको विरोधको कार्यक्रममा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने तपाईँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रत्येक सुनचाँदी व्यवसायीका साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, समन्वय गर्नुभएको छ, हामीलाई ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको छ। प्रत्येक सुनचाँदी व्यवसायीहरूलाई म यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। प्रत्येक कपडाका व्यवसायीहरू, यहाँका टेलरका व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग समन्वय गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। छाला जुत्तोका उद्योगका व्यवसाय गरिरहनुभएका सबै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। दलितभित्रका सबै समुदायका, हाम्रा समुदायभित्रका सबै यो जातीय सङ्गठनहरूले हामीलाई साथ दिनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबै जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद छ जसले हामीलाई साथ दिनुभएको छ। सबै राजनैतिक दलभित्र दलित सङ्गठनको नेतृत्व गरेर राजनीति गरिरहनुभएका तपाईँहरू सबैलाई यहाँबाट सम्मान छ। एकमुष्ट रूपमा सबै साथीभाइहरू आउनुभयो। कलाकार, पत्रकार, अगुवा, अभियन्ता, सामाजिक रूपमा विभिन्न कर्म र धर्म निभाइरहनुभएका तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो एकल फोनमा रातभरि नाइट बस चढेर टाढा टाढाबाट पनि प्रतिनिधिमूलक रूपमा 77 जिल्लाबाट साथीहरू काठमाडौँ आउनु भएको छ। यहाँहरू सबैजनालाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैले चलाउनु भएको यो ऐक्यबद्धता र प्रतिबद्धताको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी हाम्रो मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यहाँबाट जाजरकोटमा पुगेर नवराजका मृत्युका दिनदेखि अहिलेसम्म निरन्तर रूपमा यहाँका क्यामेराले हामीलाई खिचेर हाम्रा मुद्दालाई संसारको बीचमा पठाइदिनु भयो। म सबै सबै पत्रकार साथीहरूलाई पनि यहाँबाट सम्मान टक्राउन चाहन्छु। हाम्रो लागि अदालत, अड्डा अदालत, प्रहरी प्रशासनभन्दा ठुलो न्यायमूर्ति यहाँका पत्रकार साथीहरू हुनुहुन्छ, यहाँका सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। म यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। रात दिन भोक निन्द्रा केही नभनेर यो टिममा खट्ने सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी 77 जिल्ला आउने तयारी गरिरहेका छौँ। 77 जिल्लामा यसका सङ्गठनहरू विस्तार हुनेछ। अब दलितहरूको एउटा उत्साहको दिन सुरु हुँदैछ। दलितहरू खिन्न मन गरेर ओठमुख सुकाएर यिनका अगाडि शिर झुकाएर बस्नुपर्ने छैन। आफ्नो आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू ठाडो शिर गरेर अब हिँड्ने दिन आउँदैछ। दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ, दलितको पनि नाच्ने दिन आउँदैछ। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित हुनुपर्छ, आफूमा फर्किनुपर्छ, आफू बन्नुपर्छ। काङ्ग्रेसको लागि मर्न तयार भयौँ, माओवादीको लागि बन्दुक उठाएर मर्न र मार्न तयार भयौँ, आफ्नो आमाको आत्माको सम्मानको लागि, भाइहरूको न्यायको लागि मर्न र मार्न तयार हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब दलित भन्नुपर्छ, अब दलित बन्नुपर्छ, भागेर होइन जागेर लड्नुपर्छ। एकचोटि उठ्नुपर्ने बेला भएको छ। एक मुठी सास, एक थोपा रगत रहने बेलासम्म आकाश ओढेर धरती ओछ्याएर हावाको गाँसलाई पानीसँग निलेर भाँचिन तयार हुनुपर्छ, झुक्न तयार हुनु हुँदैन। हामी यति सजिलै भाग्न तयार हुनु हुँदैन। म सबै युवा साथीहरूलाई यो आन्दोलनमा गोलबन्द भएर हामीलाई ऐक्यबद्धता जनाउनु भयो, हामीलाई प्रतिबद्धता जनाउनु भयो। एकमुष्ट रूपमा म तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। प्रत्येक साथीहरू, प्रत्येक युवा साथीहरू यहाँ आएर यो आन्दोलनमा तपाईँले साथ दिनुभयो। आज कोही महिला केटाकेटी अरूले आन्दोलनमा जस्तो महिला केटाकेटी गाउँबाट उठाएर ल्याएको यो आन्दोलन होइन। आफ्नो लागि लड्न तयार भएका प्रत्येक युवाहरू नवराजको स्मृति जस्ता नवसेना बनेर आफ्नो समुदायको रक्षार्थ आउनु भएको छ। अब दलित उठ्दैछ, अब दलित जुट्दैछ, दलितको पनि दिन आउँदैछ। अब यो देशमा कसैको बाँकी छ भने त्यो दलितको बाँकी छ। सबैभन्दा तल परेको दलित, सबैभन्दा लास्टमा परेको दलित, अब हिरोको पालो लास्टमा आउँछ भने चाहिँ अब दलितको पालो आउँछ। मलाई सम्झेर रहेछ होला, आमा भन्दै रहेछ होला, आकाशतिर जम्लिया हात जोड्दै गर्दै गर्दा प्राण जाँदै गर्दा त्यो पानीबाट बाहिर टाउको निकाल्दै गर्दा आकाशतिर दुईटा हात जोडेर भन्दैछ होला, हे भगवान, मैले कुन जुनीमा के अपराध गरेको थिएँ, मैले एउटा प्रेममा आज आफूलाई गुमाउनु पर्यो। मेरा आमाहरूले रुन पाएका थिएनन्। त्यो रुन नपाएको त्यो कठिन परिस्थितिको बीचमा, त्यो अप्ठ्यारो परिस्थितिको बीचमा आज पनि म यहाँ देखिरहेको छु, मेरा आमाहरू यो भिडमा रुँदै बसिरहेका छन्। आमाको आँसु देख्न नसकेर, बाउको आँसु देख्न नसकेर, बहिनीको बलात्कार देख्न नसकेर, भाइको बर्बरपूर्वक हत्या देख्न नसकेर हामी यो आन्दोलनमा होमिएका हौँ। जाजरकोटको भेरी नदीको किनारबाट छ छ भाइहरूको लासलाई लाइन लगाएर जलाउँदै गर्दा, भाइहरूको लासको खरानी भेरीमा बगाउँदै गर्दा हामीले त्यहाँबाट एउटा सङ्कल्प गरेर आएका थियौँ, नवराज तिम्रो परिवारको जिम्मा हाम्रो हुनेछ, तिम्रो न्यायको जिम्मा हाम्रो हुनेछ, तिम्रो आत्माको शान्ति र यो समुदायको आत्मसम्मानको लडाइँमा आफ्नो जिन्दगी दाउमा राखेर हामी लड्नेछौँ। हामीले त्यहाँबाट एउटा सङ्कल्प गरेर आएका थियौँ। जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले कर्णालीका धेरै डाँडा पाखाहरू हुँदै हामीले अहिले काठमाडौँको यो माइतीघर मण्डलामा ल्याइपुर्याएका छौँ। यी आमाहरू 26 दिनदेखि 27 दिनदेखि यो माइतीघर मण्डलामा यो खानपानी भोक निन्द्रा केही पनि नभनेर आमाहरू यहाँ बसिरहनु भएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तिम्रो एउटा छोरो मरेर गए पनि यहाँ हजार छोराहरू तिम्रो न्यायको लागि लड्न र मर्न तयार भएर आएका छन्। यो त ट्रेलर मात्रै हो, फिल्म अभि बाँकी छ, अझै एउटा फाइनल म्याच अझै पनि हुन बाँकी छ। यो लडाइँमा हातेमालो गर्नको लागि म तपाईँहरू सबैजनालाई म हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय साथीहरू, एउटा आन्दोलनले मूर्त रूप लिँदैछ, एउटा आन्दोलन मजबुत ढङ्गले सडकमा निस्किने तयारीहरू भइरहेको छ। एउटा हामीमाथि भएको दमन, यो अत्याचारका विरुद्धमा अझै आवाजलाई हामीले सशक्त बनाएर लिएर जानुपर्ने अझै त्यो परिस्थितिहरू बनिसकेको छ। म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु। उच्च अदालत सुर्खेतले गरेको फैसला हामीहरू सबैजनाले यहाँबाट देखिसकेका छौँ। हामी सबैले यो घटनामा गरेको फैसलालाई हामीले सुनेका छौँ। रुकुम पश्चिम अदालतले भन्यो यो जातीय विभेदको कारण भएको हत्या हो। मानवाधिकार आयोगले के भन्यो, यो जातीय विभेदको कारण भएको हत्या हो। यहाँका सबै मिडियाहरूले, यहाँका सामाजिक सङ्घ संस्थाहरूले, यहाँका मानवाधिकार कर्मीहरूले, यहाँका संसारले, यहाँका प्रत्येक मिडियाहरूले, प्रत्येक मिडियाको लेन्सले के खिच्यो, यो अन्तर्जातको प्रेम सम्बन्धको कारण, जात नमिलेको कारण उसको हत्या भएको हो। आमाहरूलाई, यहाँहरू सबैजना बुवाहरूलाई, सबै पीडित परिवारहरूलाई म सम्मान टक्राउन चाहन्छु। तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँको साथमा तपाईँले छोरा गुमाए पनि हामी तपाईँको साथमा छौँ। म तपाईँहरू सबैजनालाई मन खिन्न नपारिदिन हुनको लागि म सबै सबै आमाहरूलाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। देशभरिका 60 लाख दलितहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अन्याय, उपेक्षा र उत्पीडन र त्यो घृणा र पीडाबाट बाँचिरहेका मेरा सबै सबै परिवारहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, यहाँबाट सम्मान टक्राउन चाहन्छु। तपाईँहरू सबैजनालाई त्यहाँ पारिपट्टि फोटोमा टाँसिएका मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा आफन्तहरूलाई, मेरा शहीदहरूलाई, यो समुदायका शहीदहरूलाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। आदरणीय साथीहरू, आदरणीय उपस्थित महानुभावहरू, अहिले देशका सबै जिल्लाहरूमा यो खालका विरोधका कार्यक्रमहरू भइरहेको छ। 77 जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। यसै क्रममा एउटा कार्यक्रम आजको काठमाडौँको माइतीघर मण्डलामा पनि भइरहेको छ। 26 दिन पहिलाबाट हामीले काठमाडौँको माइतीघर मण्डलामा एउटा धरना दिएका छौँ। हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू 26 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा बस्नु भएको छ। म सबै सबै आमाहरूलाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो माटोमा रोपिएको हो। मकै रोपिए जसरी, धान रोपिए जसरी यत्रा छोराहरू उम्रिएका छन्, यत्रा छोराहरू लड्न तयार भएका छन्। म सबै सबै आमाहरूलाई तिम्रो गर्वलाई सलाम गर्न चाहन्छु। तिम्रो त्यो पीडालाई, तिमीले भोगेको त्यो अपमानलाई म यहाँबाट मेरो हृदयमा म त्यसलाई समर्पण गर्न चाहन्छु, म त्यसलाई लिन चाहन्छु। आदरणीय साथीहरू, आजभन्दा ठिक 6 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। जात नमिलेको कारणले गर्दा, त्यो पीडाको कारणले गर्दा, त्यो अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। त्यही बीचमा अलि पर गयो भने कालीकोटमा मनवीर सुनारले चुला छोएको निम्मा त्यहाँका ठकुरीहरूले कुटेर भिरबाट लडाएर मनवीर सुनारको हत्या भएको थियो। अलि परपट्टि पुग्यो भने हाम्रा 12 वर्षको सम्झना कामीको बजाङमा बलात्कार र हत्या भएको थियो। सम्झना कामीलाई बजाङमा चाहिँ बलात्कार र हत्या गर्दै गर्दा अलि तलतिर झऱ्यो भने कैलालीमा माया पिक्कको बलात्कार र हत्या भएको थियो। त्यही बीचमा, यही बीचमा अलि यतातिर आयो भने रूपन्देहीमा अङ्गिरा पासीलाई बलात्कार गरेर हत्या गरिएको थियो। अलि यतातिर आयो भने शम्भु सदाहरूलाई पारी तपाईँले पोस्टरमा टाँसिएको देख्नु भएको छ। शम्भु सदालाई त्यहाँको प्रहरीले कस्टडीमा लिएर प्रहरीले कस्टडीमा झुन्डाएर मारेको फोटो हामीले तपाईँको अगाडि सार्वजनिक गरेका छौँ। आदरणीय साथीहरू, त्यही बीचमा हामीले फोटो सुरुमा राखेका छौँ। रिङ्कु सदाको आमा यहाँ अगाडि रुँदै आउनु भएको छ। रिङ्कु सदालाई केही समय अगाडि मात्रै बलात्कार गरेर हत्या गरिएको थियो तराईको मधेसको सिराहाको जिल्लामा। अलि उतापट्टि गयो भने लक्ष्मी परियारको बलात्कार र हत्या भयो, राजीव पैठाहरूको हत्या भयो, निरञ्जन रामहरूको हत्या भएको घटनाहरू धेरै पर छैन। यतातिर फर्केर हेऱ्यौँ भने मिना परियारको बलात्कार र हत्या भएको घटना धेरै सेलाउन पाएको छैन। सबै पीडित परिवारहरू यति बेला काठमाडौँ आउनु भएको छ। आजभन्दा 8 वर्ष पहिला काभ्रेमा अजित विचारको हत्या भयो। 8 वर्ष पहिला मारेको अजित विचारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्केर बसेको छ। अजित लास बनेर बसेको छ, दलित दास बनेर बसेको छ। के दलित दास बनेर बस्छ? के दलित सधैँ दास बनेर बस्छ? दलित लड्न तयार छ। आजभन्दा 7 वर्ष पहिला हत्या गरिएका अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा कुरेर बसेको छ। प्रत्येकचोटिको आफ्नो छोराको जन्मदिनको दिन अजितको आमा रुँदै त्यो मुर्दा घरमा पुग्छिन्, झ्यालबाट छोराको लास हेर्छिन्, मुर्छा परेर ढल्छिन्, लिएर घरमा पानी छम्किएर राख्नु परेको छ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोरा सन्तबहादुर दमाईले अन्तर्जातको प्रेम पछिको विवाह गरेका कारण त्यहाँका ठकुरीहरूले भैँसीको काटे झैँ, त्यहाँका गाई काटे झैँ, बङ्गुर काटे झैँ, सुँगुर काटे झैँ सेते दमाईको हत्या भयो। यो 12 वर्षको पिरियडलाई मात्र फर्काएर हेर्ने हो भने, यो 12 वर्षको समयलाई मात्र फर्काएर हेर्ने हो भने प्रत्येक दिन जस्तो दलितहरूको हत्या भइरहेको छ, प्रत्येक दिन जस्तो दलितहरूको बलात्कार भइरहेको छ, दलितहरूमाथि दमन भइरहेको छ, दलितहरूमाथि शोषण भइरहेको छ। आजभन्दा 6 वर्ष पहिला आजैको दिन कालीकोट जाजरकोटमा नवराज विकहरूको वेरीमा त्यो पानीमा रगत बगेको दिन, फेरि जस्तै बनेर हाम्रा भाइहरू त्यो फेरीमा बगेको दिन, त्यो दिनलाई हामीले यसै भुल्न सकेका छैनौँ। कोरोना कहरको बीचमा, त्यो अप्ठ्यारो परिस्थितिको बीचमा हाम्रा आमाहरूले आफ्ना छोराहरू गुमाएका छन्। मेरा आमाहरूलाई तिमीलाई सम्मान छ, तिम्रो गर्वलाई सम्मान छ, तिम्रो कोखमा एउटा छोराले मात्र बास गरेको छैन, हजारौँ छोराहरू नवराज बनेर निस्किन तयार छन्, हजारौँ छोराहरू सन्जु बनेर निस्किन तयार छन्। मेरा आमा, तिम्रो गर्वलाई यहाँबाट म सम्मान टक्राउन चाहन्छु। मेरो आमाहरूले जाजरकोटमा रुन पाएका थिएनन्। जेठको 10 गते घटना भयो, जेठको 12 गते हामी त्यहाँ जाजरकोटमा पुग्यौँ। मेरो आमाहरू गर्भमा 10 महिना बोकेर, 9 महिना बोकेर, गर्भमा बोकेर जन्माएर हुर्काएर लाउ लाउ खाउ खाउ भन्ने बेलामा अब छोरो हुर्किएको छ, अब छोरो बढेको छ, छोरोले जागिर खाला, बाउको टाउको टोपी फेर्देला, आमाको आङको ब्लाउज फेर्देला, घरको छानो फेर्देला भनेको बेलामा छोरोलाई पोको पारेर डोकोमा हालेर प्लास्टिकमा बेरेर एउटा भैँसीको मासु ल्याए जसरी छोरोको लास आँगनमा सुताउँदै गर्दाखेरि मेरा आमाहरू धित खोलेर रुन पाएका थिएनन्, मेरा आमाहरू मन खोलेर रुन पाएका थिएनन्। गर्भमा बोकेको छोराको लास आँगनमा राखेर, काखमा राखेर मेरो आमाहरू रुँदै गरेको त्यो अप्ठ्यारो परिस्थितिको बीचमा हामीले एउटा आन्दोलनको सुरुवात गरेका थियौँ। ती खोलेर रुन पाएका थिएनन्। मेरो छोरा तँलाई कसले मारे होला? त्यो अप्ठ्यारो परिस्थितिको बीचमा आफ्नो प्रेममा आफूलाई समर्पित गर्दै गर्दा, टाउको फुटाल्दै गर्दा, जिब्रो काट्दै गर्दा कठै मेरो छोरा तँलाई कति दुख्यो होला, टाउको फुटालेर भेरीमा बगाउँदै गर्दा, त्यो फुटेको टाउकोमा पानी छिर्दै गर्दा कति चरायो होला, प्राण जाँदै गर्दा आकाशतिर फर्केर आमा म मरे भन्दै गर्दा मलाई सम्झिस होला। रुकुम पश्चिमको जिल्ला अदालतले पनि यो कुरा फैसला गरिसकेको छ। यतिका कुराहरू आउँदै गर्दा पनि, यतिका प्रमाणहरू देखिँदै गर्दा पनि अस्ति 16 गते सुर्खेतको उच्च अदालतमा भएको त्यो फैसलाले यो जातीय विभेद होइन भनेर अपराधमा संलग्न भएकाहरूलाई छुट दिएर पठाएको छ। दुईजना भ्रष्ट न्यायाधीशहरू यो सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले यहाँका दलालहरूबाट पैसा खाएर, यहाँका हत्याराहरूको रक्सी खाएर, यहाँका हत्याराहरूसँग पैसा लिएर दलितहरूको विरुद्धमा फैसला भएको छ। यो सरकारले कहिलेसम्म जोगाएर राख्छ त्यो थाहा छैन, तर यी सामन्तीहरूलाई दलितबाट खतरा छ, यो कुरा बुझ्नु त्यो न्यायाधीशहरूले। तिमीले जसरी भित्रबाट फैसला गर्यौ, एक दिन त्यो सोमकान्त मैनालीको दिन आउँदैछ, एक दिन त्यो मातृका भण्डारीको दिन आउँदैछ। अस्ति त हामीले अदालतको गेटमा चढेर मात्र हानेका छौँ, भोलि तिम्रो पेटमा आएर पेटमा हान्ने दिन आउँछ। यो कुरा विचार गर्ने, यो कुरा विचार गर्ने। अस्ति हामी मानव अधिकार आयोगमा जाँदै गर्दा यो भद्रकालीको डिएसपी यो सुन्दर तिवारीले हाम्रो आमाहरूलाई बुट बजारेको छ। ए डिएसपी, कान खोलेर सुन, दम छ भने आइज, कहाँ आउनु पर्ने हो, कहाँ लड्छस्, कहाँ लड्छस्? पाखुराले लड्छस्, बन्दुकले लड्छस्, सिङ्गल सिङ्गल लड्छस् कि ग्याङमा लड्ने हो? कहाँ लड्ने हो? माइतीघर मण्डलामा लड्छस्, टुँडी खेलमा लड्छस्, कानुनमा लड्छस्? मेरो आमामाथि बुट बजारिस् भने तेरो बुट खोलेर ठाडो खुट्टा पारेर तेरो पैतालामा तातो किला ठोक्ने दम छ दलितसँग, लड्छस्? पुलिसले यो कुरा सुन्ने। अस्ति मात्रै यो स्वयम्भूको डिएसपीले दुईटा दलित केटाहरूलाई थुनेर पिटेर दुईटा दलित केटाहरूलाई 20 लाख रुपियाँको चेक कटाएको हामीले प्रमाणहरू पेश गरेका छौँ। हामीले त्यो प्रमाणहरू प्राप्त गरेका छौँ। हाम्रो लडाइँ पुलिसको विरुद्धमा होइन, हामी कुनै सशस्त्र समूह होइन, तर दलितलाई कमजोर ठानेर भाटा हानिस् भने विचार गर। त फुली लगाएर डिएसपी भनेर सेट भिरेर अगाडि बसेको छस्, मेरो भाइ पछाडिपट्टि AK-47 लिएर बसेको छ, मेरो भाइ पछाडिपट्टि M16 लिएर बसेको छ, मेरो भाइ पछाडिपट्टि बन्दुक समातेर हेर पछाडि तेरो पछाडि को उभिएको छ, हेर पछाडि त सेट समातेर अगाडि उभिएको छस्, मेरो भाइ सशस्त्रको सिपाही भएर पछाडि उभिएको छ, मेरो भाइ आर्मीको सिपाही भएर पछाडि उभिएको छ। न्यून हो दलितसँग। जसरी सङ्कटकालमा डिएसपीहरूको घुचुङबाट गोली लाग्थ्यो नि, त्यसै गरी तेरो पनि पछाडिबाट गोली आउन सक्छ। यो कुरा विचार गर, विचार गर। यो कुरा दलितलाई दबाइस् भने यो सुन्दर तिवारी भन्ने डिएसपीले, यो पहिला कोहलपुरमा डिएसपी हुँदा पनि यसले त्यहाँ दलितहरूलाई थुनेर लुटेको कुरा हामीलाई त्यो प्रमाण प्राप्त भएको छ। हाम्रो लडाइँ एकातिर छ, हामी लड्नु पर्ने एकातिर छ। बिचमा बिना जुङ्गाको सिंघम भनेर आइस भने विचार गर। जुङ्गा पालेर आइज सिंघम भन्ने भए, दम लिएर आइज सिंघम भन्ने भए, तर दलितलाई हेपिस भने, दलितलाई चेपिस भने विचार गर। आर्मीले विचार गर, सशस्त्रले विचार गर। हाम्रा भाइहरूलाई गेटमा उभाएर सलाम हान्न लगाएर त भित्र के को बार्गेनिङ गर्थिस् भन्ने कुरा यो अपराधी रमेश लेखकले के गरे तपाईँले देख्नु भएन? केही समय अगाडि मात्रै सिराहाको नेहा रौनिवार र सत्येन्द्र रामको अन्तर्जातीय प्रेमको पछिको विवाहको सम्बन्धलाई लिएर यो रमेश लेखक गृहमन्त्रीले हाम्रा भाइ बहिनीहरूलाई विदेशबाट हतकडी लगाएर लिएर आएको छ। यो बदमास हो भन्ने कुरा हामीलाई थाहा थियो। यसले गरेको अपराधबारे हामीलाई थाहा थियो। आज के भइरहेको छ भन्ने कुरा तपाईँले देख्नुभयो। हाम्रा भाइहरूलाई बेचेर, हाम्रा बहिनीहरूलाई बेचेर दिनमा लाखौं रुपियाँ असुल्ने यो गृहमन्त्रीलाई तत्काल कारवाही गर्नुपर्छ। मान्छेहरू भन्छन् प्रहरीले खोजिरहेको छ हामीलाई, मान्छेहरू भन्छन् प्रशासनले खोजिरहेको छ हामीलाई। प्रशासनले हामीलाई खोज्ने होइन, हामी गृहमन्त्रीलाई खोजिरहेका छौँ यहाँबाट। त्यो गृहमन्त्रीसँग दम छ भने, त्यो केपी ओलीसँग दम छ भने, यही केपी ओली प्रधानमन्त्री हुँदा हाम्रा 6 भाइको हत्या भएको हो। इन्डियाले सरकारको नेतृत्व गर्दै गर्दा हाम्रा भाइहरूको हत्या भएको थियो। यिनले जते तते छानबिन गरिदिएको भए अहिले यो खालको फैसला आउने थिएन। दलित अब आफ्नो लागि लड्न तयार भएर आएको छ। त्यो अस्ति गेटमा हान्ने मान्छे मै हो, मैले हानेको हो, हामीले हानेको हो, यो रेकर्ड गरेर राख्नु। अस्ति मानहानिको मुद्दा सर्वोच्च अदालतमा परेको छ। त्यहाँ सपना मल्लको इजलासमा मेरो मुद्दा परेको थियो। डम्बर मल्ल रुकुममा मान्छे मार्ने, सपना मल्ल हाम्रा विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ। त्यही मान्छे मान्छे मार्ने हुँदा तिनकै दिदी न्यायाधीश बनेर हामीसँग जवाब माग्ने भने हामीले लेखेर दिएका छौँ। अदालतमा हानेकै हो, ठोकेकै हो, हान्नु पर्थ्यो, ठोक्नु पर्थ्यो, यिनलाई हान्न जरुरी थियो। दलितहरू डराएर भाग्ने भन्ने हुँदैन, दलितहरू टाङमुनि पुच्छर छिराएर भाग्ने भन्ने हुँदैन। अब कोरोनाले लैजाने जिन्दगी माइतीघर मण्डलामा राखेर, दाउमा राखेर लड्न दलित तयार भएर आएको छ। आफूमाथिको अन्यायको विरुद्धमा दलितहरू लड्न तयार भएर आएको छ। त्यो अदालतमा जाँदै गर्दा, त्यहाँ जवाफी लिखित जवाफ दिन जाँदै गर्दा त्यहाँ बसेका कम्प्युटर अपरेटरहरू हामीलाई देखेर खुसी भए, ठिक गर्नुभयो सर भने, राम्रो गर्नुभयो सर भने। न्यायाधीशलाई हान्दा, न्यायाधीशको विरोध गर्दा अदालतकै कर्मचारीले ठिक गर्नु भएको छ सर भन्दा कुन ढङ्गले बसेका रहेछन् त्यहाँभित्र तपाईँले पनि बुझ्नुपर्छ। यो कुरा बुझ्नुपर्छ। यो कुरा अदालतले पनि बुझ्नुपर्छ, प्रहरीले पनि बुझ्नुपर्छ, प्रशासनले पनि बुझ्नुपर्छ। दलितहरूलाई दमन गर्ने होइन, दलितहरूलाई दबाउने होइन, दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा यहाँका प्रहरी प्रशासनहरू, अहिलेका पढे लेखेर आएका प्रहरीले, अहिलेका पढे लेखेर आएर बुझेका आर्मी प्रहरीहरूले यो कुरा बुझ्नुपर्छ। यहाँ जात छ, त्यहाँ दलित छ, दलित अन्यायमा परेको छ, दलित अत्याचारमा परेको छ, हाम्रो आमाहरूको बलात्कार भएको छ, हाम्रा भाइहरूको हत्या भएको छ। यो कुरा सहेर बस्ने भन्ने हुन्छ, यो कुरा नाङ्गो आँखाले टुलु टुलु हेरेर बस्ने हुन्छ। अस्ति यत्रो घटना हुँदै गर्दा हामीले भन्यौँ माइतीघर मण्डलाबाट बोल्नुपर्छ। हामीले वकिलहरूलाई भन्यौँ यसका विरोध गरौँ, उहाँहरू भन्नुभयो यो अदालतका विरुद्धमा बोल्न मिल्दैन। हामीले सांसदहरूलाई भन्यौँ यसका विरोध गरौँ, यो अदालतका विरुद्धमा बोल्न मिल्दैन। डाक्टरले बोल्न नमिल्ने, वकिलले बोल्न नमिल्ने, सांसदले बोल्न नमिल्ने, यहाँका पढे लेखेका विद्वान बुद्धिजीवीहरू कसैले पनि बोल्न नमिल्ने हो भने खासमा यो अदालत भने को? यो अदालत जनमैत्री हुँदैन भने, यो अदालत दलित मैत्री हुँदैन भने, मैले फेरि पनि भने 50 मिटरमा भएको सर्वोच्च अदालतले कान खोलेर सुन्ने, हाम्रो भाइको मुद्दा सर्वोच्च आउँदैछ, केही महिनामा मुद्दा लिएर आउँदैछौँ। यो वा त्यो बहानामा, कुनै पनि बहानामा दलितको मुद्दामा जातीय हिंसामा संलग्न भएकालाई फेरि सदर गरियो भने, उच्च अदालतको फैसलालाई सदर गरियो भने त्यो न्यायाधीशसँगै सर्वोच्च अदालतमा आगो लाग्छ। यो कुरा रेकर्ड गरेर राख्नु, आगो लाग्छ। त्यो बापत, यो आन्दोलन गरे बापत कति हजार वर्षको जेल सजाय हुन्छ। मृत्युदण्डको व्यवस्था गरियोस्। यी सामन्तीहरूको विरुद्धमा बोल्दै गर्दा नेपालमा मृत्युदण्डको व्यवस्था गरियोस्। टुडी खेलमा हाँसी हाँसी फाँसी चढ्न त्यो मृत्युदण्डको पहिलो पहिलो पात्र बन्न खगेन्द्र सुनार हाँसी हाँसी फाँसी चढ्न तयार छ, तयार छ। भाइको हत्या हेरेर बस्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा, आमाहरू रात दिन रोएको हेरेर बाँच्नुभन्दा